सो गाइज, हाम्रो फाइनली सौगात भाइको घरमा बसेर 4 दिन जति बसेर यहाँको यात्रा चाहिँ यहीँ सकियो। भाइको घर चाहिँ खै बेटर एङ्गलबाट अलिक देखाउनु मिलेन, भाइहरूले गाडी रेडी गर्दैछ। यही हो भाइको घर चाहिँ। त्यस बसियो यहाँ आएको दिनदेखि। अनि अब जति रमायो गरे पनि आफ्नो ब्याक टु रियालिटी हुनु परिहाल्यो होइन। भाइलाई कस्तो लाग्यो त ल यत्रो दिन? दाइलाई दाइलाई उ गरेर लजाइरहेछ भाइ चाहिँ होस्।
भाइलाई कस्तो लागेन।
अनि हाम्रो चाहिँ हिजो अर्को भाइ पनि आएको थियो भेट्नलाई। भाइको नाम के अरे? निरज होइन?
मेरो नाम निरज दाइ।
निरज होइन, ऊ हाम्रो इमाडोलकै भाइ हो। त्यस उता भेट चाहिँ भएको थिएन, तर भाइको मुखबाट धेरै सुनिरहन्थेँ। सो विश्व चाहिँ अब रेडी हुँदैछ।
हाम्रो त हालत खराब छ यार।
हालत खराब छ विश्वको।
यहाँनिर टी सर्टमा जाउँ, घर गएपछि हुडी र ज्याकेट झिक्न पर्यो।
हो, तर उता आज पनि तातै छ आज।
बेलुकाको टाइममा पुग्छ नि त।
अब चाहिँ हामी एकजना भाइलाई पिकअप गर्दैछौँ, त्यो भाइ चाहिँ सरप्राइज हो, अहिले पछि आएर भन्छु म। अनि त्यसपछि सौगातले हामीलाई कहाँ लानु लाग्यो अरे?
Stock yard.
Stock yard रे। अनि
स्टक यार्ड गएर अब के अरे वान स्टपमा खाना खुवाएर दाइहरूलाई बिदाई गर्नु पऱ्यो।
ल ठिक छ।
टेक्ससको बेस्ट ठाउँ वान स्टप।
त्यो वान स्टप चाहिँ तर आएको दिन नै खाएको भएर होला, यस्तो मजा आइरहेछ। सो अब हामी स्टक भाइलाई पहिला पिकअप गर्छौँ, अनि त्यसपछि स्टक यार्ड जान्छौँ है त। ल गाइस, ल हामी भेट्न आएको मान्छे चाहिँ उयो हो
15 मिनट नै भएन त आएको होला। नगर्नु न भिडियो।
भ्लगमा। ल ल ल, अमेरिका आएपछि धेरै धेरै पछि भेट भयो।
के छ मेरो दाजु यार? ओहो, के छ ब्रो?
ऊ चाहिँ विश्व है, मेरो रुममेट।
के छ दाइ?
ल के चल्दैछ त, कस्तो भयो?
ठिकै छ दाइ।
कति भयो तिमी अमेरिका आएको?
म 5 महिना जस्तो भयो होला।
5 महिना जस्तो भयो। वेबस्टरको स्टुडेन्ट हो तर सान एन्टोनियोको। ल हाम्रो मिनी शाहरुख खान हो। ल अब चाहिँ हामी एउटा ठाउँमा जाँदैछौँ है त। के अरे ठाउँको नामै बिर्सेँ मैले। ल स्टक यार्ड्समा आइयो हामी, तर जे होस् मैले सोचेको भन्दा चाहिँ बवाल रहेछ। मैले चाहिँ यस्तो खालेको सोचेको थिइनँ। के अरे उता हाम्रो सेन्ट चार्ल्सको जस्तै जस्तै रहेछ, तर त्यो चाहिँ एकदम सानो अनि यो चाहिँ एकदम भयङ्कर बवाल। म सबै सिनहरू देखाउँदै लान्छु तपाईँलाई। नकुल पोज दिइरहेछ अहिले होइन त? स्टक यार्ड स्टेसन। टाइम ल्याप्स हुँदैन यतिकै खिच्ने। तर सबै बन्द रहेछ आज चाहिँ। दामी। ल यति गाडी चाहिँ हुनु पऱ्यो एउटा। दामी है यो गाडी। यो चाहिँ के हो? यो मूल अल्ले भनेको रहेछ। यो दामी रहेछ ल। घाम लागिरहेछ जे होस्, क्रिसमसमा जाडो होला भने ज्याकेट स्याकेट लिएर आएको। जे होस् यो ठाउँ पनि घुमियो, जे होस् रमाइलो लाग्यो। सेन्ट चार्ल्सको जे होस् 3 गुणा 4 गुणा जति ठुलो रहेछ। बब्बाल राति चाहिँ मजा हुन्थ्यो होला, आज क्रिसमसको दिन भएर सबै बन्द रहेछ।
अनि हामीले चाहिँ यसो सोभिनियरहरू किनेर लाने भनेर प्लान गरेको थियौँ, तर केही गर्नै पाइएन। अनि त्यो कुरा गर्दा गर्दै अघि हाम्रो बिचमा के कुरा होइन, नकुल चाहिँ यस मैले चिनेको अनुसार शाहरुख खानको लगभग सबसे बवाल फ्यान हो क्या, जस डाई हार्ड नै हो, एकदम जेन्युनवाला फ्यान हो, त्यो नाटकवाला नै होइन के होइन।
केक चाहिँ काट्नेवाला होइन, होइन।
अनि केक चाहिँ काट्नेवाला चाहिँ होइन। अनि विश्वले चाहिँ अब शाहरुख खानको पोज नकुलले गरेर देखाउँछ भनेर अनि पुरै एक्साइटेड भइरहेको थियो विश्व चाहिँ, हो कि विश्व?
हो, एकदम।
एकदम एक्साइटेड भइरहेछ। सो नकुलले एक देखाइन्छ जस्तो छ पोज। गीत पनि बजाउनु पर्छ कि पर्दैन?
पर्दैन, गीत त पुरै इमेजिनेसनमा चल्छ गीत।
इमेजिनेसनमा चल्छ। ल उसले चाहिँ जे विश्वलाई भयो, अनि विश्वले चाहिँ जे भन्छ त्यही मान्छ अरे कि त्यसपछि, हो कि नकुल?
हो, ल, 3, 2, 1।
कस्तो इम्बेरेसिङ भयो त यार।
केटाहरू त होइन के।
ल, छिटो छिटो, ल, 3, 2, 1।
ल अब चाहिँ यसपछि चाहिँ विश्वले नकुलले जे भन्छ त्यो मान्छ अरे है त।
ल।
चाहिँ अहिले चाहिँ हामी त्यो ठाउँको नाम बिर्सिरहेँ, Stock यार्डबाट अब हामी फेरि back to One stop जान लागिरहेको छौँ खाना खानलाई।
Stock yard. One stop.
तर भोक पनि अलिअलि लागिरहेछ, हिजो बेलुका खाना नखाएको भएर होला। सो उता विवश पनि आउँछ भन्दैछ। सो हामी सबजना त्यहाँ बसेर मजाले आज फेरि खसीको मासु भात खान्छौँ। अनि त्यसपछि यताउति यसो केही बेर बसेर अनि हामी एयरपोर्टतिर लाग्छौँ, होइन त विश्व? नकुल कति कति भयो त दाईहरूसँग, दाईहरू त होइन, त्यो दाई साथीहरूसँग बसेर नखाएको
कति भन्नु त, सेक्युरिटी पाल छैन भने कहाँ बसेर खाने यार, छैन नि।
छैन नि है। गोपाल दाईकोमा बसेर खाइन्थ्यो।
छोडेको ठाउँको प्रमोसन गर्नु।
साउट आउट टु गोपाल दाई। अरू त त्यस्तै हो त्यो।
साढा गोपाललाई यार कसम।
दाइले हेर्नुहुन्न भ्लग थाहा छ तर पनि।
कोही कसैले अफिसमा अझै पनि काम गर्ने मान्छेहरूले यो भिडियो हेर्नु भएको छ भने गोपाल दाईलाई यो भिडियो देखाइदिनु होला। गोपाल दाई, we miss you. म एकदमै धेरै गोपाल दाई, मेरो भिजा लागेको फर्स्ट दिन मैले कसैलाई नभेटेको, गोपाल दाईलाई भेटेँ।
म पनि जे होस् दाइलाई सबै स्ट्रगल स्टोरीहरू सब गफ हान्थ्यो दाइसँग। अब यस्तो विदेश जाने दाइ भनेर सोद्धाखेरि ओहो भन्नुभएको थियो दाइले। ल सेक्रेट पालको जो जो त्यहाँ अहिले गोपाल दाइकोमा गइरहनुहुन्छ त्यो उहाँहरूले चाहिँ देखाइदिनु होला। ल अहिले पछि हामी उता खाना खाने ठाउँमा भेट्छौँ है त। सो चेन्ज इन प्लान है, हामी चाहिँ
युलेस आर्लिङटन हो सबसे धेरै नेपाली बस्ने
वान स्टप गएर खाना खाने भनेको थिएँ है, तर त्यो भएन। अहिले चाहिँ लिम्बू किचन भन्ने जान लाग्यो आर्लिङटनको। अनि यहाँ चाहिँ फेरि सबजनाको स्पिड लिमिट क्या मजाले आफ्नै तालमा चलाउनु रहेछ।
रेडफोर्डको।
उता चाहिँ अलिक हसल जस्तो थियो, तर यहाँ चाहिँ राम्रो छ। टक्क केटाहरू गीत सुन्दै गइरहेछौँ। त्यही हो गाइज, अब लिम्बू किचन गएर भेट्नुपर्छ। सो अहिले चाहिँ हामी यहाँ भेजिटेरियन भन्ने छ खाना खान जान लागेको ठाउँको बिचमा भाइले चाहिँ होस् यहाँ पहिला भाइ आइरहने ठाउँ हो अरे। अनि त्यसपछि लेक रहेछ। अनि यहाँ चाहिँ पुरै कम्युनिटी छ, प्रायः सबै नेपालीहरू नै हुन्छन् रे यहाँ चाहिँ भने है। टक्क घरहरू पनि दामी छ अरे। अनि यही हो लेक। कस्तो आनन्दको हाम्रो क्रिपकोर जस्तै लाग्यो मलाई चाहिँ। टक्कै कुर्सीमा बस्ने ठाउँहरू टक्क आनन्दको सबै रमाइलो रहेछ। नकुल पनि स्न्याप बनाउँदैछ। ल कस्तो रमाइलो रहेछ। यस्तो गर्ने आँट चाहिँ कहिले आएन मलाई तर। ल गाइज लिम्बू किचन भन्ने आइपुग्यो। म सबभित्र कस्तो कस्तो देखाउँदै जान्छु है त। अनि हामी के छ कताबाट? ए यताबाट। ए ल ल ल हामी भित्र जाँदै गर्छौँ है त। अहिले चाहिँ हामी मस्त खाना खाइरहेछौँ। कस्तो लागिरहेछ खाना नकुललाई, सबैलाई? तिम्रो यहाँको मन परेको वान स्टपको
One stop the always on top हो नि।
खसीको मासु र भात टक्क खाइरहेछौँ हामी चाहिँ। ल गाइजहरू यहाँ सबै खाएर अब बस्यो, दाजुभाइहरू सबजना गफ गरेर बस्यौँ। अनि अब चाहिँ हामी एयरपोर्टतिर जाँदैछु। सेन्ट लुइसको लागि फ्लाइट हाम्रो 9 बजेको फ्लाइट छ। सो अब चाहिँ हामी यहाँबाट एयरपोर्ट जान्छौँ, अनि त्यसपछि फ्लाइट चढेर ब्याक टु सेन्ट लुइस। भाइले सौगातले पुऱ्याइदिँदैछ, अनि नकुल पनि पुऱ्याइदिन्छु अरे, एयरपोर्ट नक्कै भएन अरे। अनि त्यही भएर ल विश्व र म चाहिँ टक्क अब सेन्ट लुइसतिरको यात्रा। ल गाइज, अब सौगात र नकुल चाहिँ यहाँबाट छुट्टिन्छन् हामीसँग, विश्व र म चाहिँ अब जान्छौँ। ल कस्तो फिल भयो त सौगात?
एकदम राम्रो, आउनु चाँडै।
ल ल है नकुल, ल आइन्छ, डालस त हो।
भाइ यार।
केटाहरू रुन थालिसक्यो। ल ल ल ल बाई, ल बाई, ल कसलाई हान्छु जाउँ। ल हामी चाहिँ अब गयौँ यहाँबाट माथि टर्मिनलतिर। ल गाइज, अहिले भेटौँ। ल ल गाइज, हामी चाहिँ अब 27 मिनटपछि सेन्ट लुइसको यात्राको लागि लाग्दैछौँ। विश्व कस्तो भयो त?
भ्याकेसन यति चाँडो सकिँदा दुःख लागिरहेछ।
ल अब प्लेनमा चढेपछि हेरौँ है त। 27 मिनट छ, अब फोन चलाउँदै बस्थेँ। ल गाइज, अहिले चाहिँ हामी चढ्यौँ है। विश्व चढ्यौँ है त हामी अहिले चाहिँ प्लेन।
अब हामी चढ्यो।
अब कतिमा सेन्ट लुइस पुगिन्छ अरे?
11 बज्छ।
2 घन्टामा सेन्ट लुइस पुगिन्छ अब चाहिँ। ल हामी चाहिँ जे होस् झ्यालको सिट पनि पाइयो, बिचको सिट पनि पाइयो। यहाँ छेउमा कोही नआए चाहिँ हामीलाई एकदम काइँता हुन्छ है।
एकदम।
अब
अब हामी जाँदैछौँ। धेरै पछि प्लान गरेको थियो, फाइनली सक्सेस भएको थियो।
फाइनल्ली केटा हो, फाइनल्ली।
अब हेरौँ फेरि अर्को ठाउँमा कता के प्लान गर्छौँ बिस्तारै।
म चाहिँ त्यो सोप लिएर आएको थिएँ अघि त्यहाँ खानीबाट, अनि खाँदै बसिरहेको छु अहिलेसम्म पनि होइन।
केटाहरू सुप लास्ट टाइम मिस गरेको थिएँ, झ्याम झ्याम धेरै खाएँ, बट्टा बट्टा किनेर ल्याएँ।
त्यही त। ल यति भन्दैमा अब हामी लाग्छौँ यात्रातिर।
सेन्ट लुइस पुगेपछि गर्छौँ।
ल गाइज, ल गाइज, यसै साथ हामी सेन्ट लुइस एयरपोर्ट पनि आइपुग्यो। हामी चाहिँ अहिले साथीलाई कुरिरहेको छौँ घर जानको लागि। अब त्यस्तै हो, यो 4 दिनको ट्रिप कतिको रमाइलो भयो त्यसलाई?
एकदम यार, समय घुम्न जाने भन्दा आउँछ आउँछ भन्दा चाहिँ एकदम एक्साइटमेन्ट हुने, अनि त्यो लाइफ जिउँदाखेरि कति चाँडो समय गएको जस्तो हुने। अब सबै कुरा सकियो, प्लान सकियो, अब नरमाइलो खल्लो लाग्यो, त्यही हो।
अब घर आइयो। तर त्यही हो, मेमोरी बवाल भयो जे होस् केटाहरूसँग भेटियो। साउट आउट टु साक्षात, सौगात, नकुल, विवश, हामीलाई जो जसले भेटेको सही भयो, ल रमाइलो भयो
सब केटाहरूले रमाइलो गरे, मेमोरी बनाए, त्यही हो।
र मेमोरी बनायो, त्यही हो। अब चाँडै भेट्नुपर्छ। यसै साथ अब हाम्रो यो भ्लगको लागि पनि यहीँ समाप्त गरौँ होइन। अब किन थाके पनि, थाके त छैन, तर अब आइपुग्यो, अब घर गएर सुत्ने हो, राति भइसक्यो। सो सबैजना सब्सक्राइब गर्नुपर्छ है गाइज। ल यही भन्दैमा ऊ पारा, ल बाई गाइज।
पारा गाइज।